केटाहरूलाई कस्तो जाडो नभएको होला, यस्तो पुस माघको जाडोमा पनि हाफ खट्टु टी सर्टमा बसिराखेको छ। मान्छेको जिन्दगी पनि कस्तो, यस्तो जिन्दगी त कसैको पनि नहोस्।
बाबा के टोला परेर हेरिरहनु भएको? हिँड्नुहोस् घर जाम।
हो हो, खुबै हो, तँलाई आउँदो रहेछ गफ। आज दिन्छु भोलि दिन्छु भन्दा भन्दै त्यति जाबो पैसा एक वर्ष बितिसक्यो। अर्का पैसा तिर्नु पर्दैन खाएपछि पैसा आउँछ खुरुक्क तिर्न आइज यहाँ। भो भो, धेरै नाटक नगर, सानो मान्छेले यत्रो मुख गरेर बोलेको सुहाउँदैन। उधारो धेरै छ, खुरुक्क तिर्न आइज, नत्र राम्रो हुने छैन भाइ। राख अहिले फोन।
साउजी भात छ?
छ छ, तपाईँ बिहान बिहानै निच्च परेर उधारो माग्न आउला। स्याउजी भात छ, भात पाकेको छैन, आज चाउमिन साउमिन खाएर जा बस। यो पनि तनाव मात्रै दिन आउँछ यार।
ओ भाइहरू उठ्नुहोस्, आराम हुनुहुन्छ? अस्ति टन्न साथीहरू देख्थेँ, आज दुईजना मात्रै हुनुहुन्छ। सबैलाई पुग्ने टन्न कपडा ल्याइदिएको छु मैले, मिलेर लाउनुहोस्। मैले अस्ति तिमीहरू जाडोले कामिरहेको देखेको थिएँ, त्यही भएर मेरो मनमा दया पलायो। ल यो कपडाहरू ल्याइदिएको छु, मिलेर बाँडेर लाउनु।
के हो केटा हो, पुरा लट्ठी परेको के हो? पुरा बोराको बोरा खाँदेर ल्याएको छ त। अनि तिमीहरूको मुखमा खुसी?
खुसी नि यार, खुसी नभएर के हुनु, जाडोमा लाउने कपडा पाएको छ। एकजना अङ्कल भगवान् जस्तै हुनुहुँदो रहेछ, हाम्रो यस्तो हालत देखेर एक बोरा कपडा ल्याइदिनु भएको छ।
ल देखिरहेको छु त मैले।
थुक्क नपिसास हो तिमीहरू नारीका किरा, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा गुखाना पाइन्छ भन्थे रे, उस्तै पारा। मैले तिमीहरूलाई यो लुगा जाडोमा लाउन दिएको थिएँ, आगो ताप्नु होइन।
हो दाजु, यो गल्ती हामीबाट भएको नै हो। हामी सबैजनाको तर्फबाट माफी माग्न चाहन्छु।
हो दाजु, हामीलाई माफ गरिदिनुहोस्।
तर केटा हो, यो लुगा डढाउनुमा त हामीबाट ठुलो गल्ती भएको हो।
ए अघि लुगा डढाउने बेला चाहिँ सबैजना मिलेर आगो ताप्यो, अहिले आएर चाहिँ ठुलो गल्ती भयो।
यो कालेको चाहिँ सधैँ यस्तै खाले बानी छ के।
यहीँ राखे जस्तो लाग्छ। कहाँ हो कहाँ हो खै। ओइ ओइ ओइ, तैँले त्यो भात किन चोरिस्? हाँ, त्यो भात किन चोरिस्? त्यो भातमा हाँ, भात किन चोरिस्? हो?
साउजी, साउजी, अबदेखि म चोर्ने काम गर्दिनँ।
जहिले आउने भात चोर्ने, जहिले आउने भात चोर्ने। मेरो होटेल त धर्मशाला हो कि होटेल हो, अत्तो पत्तै छैन मलाई त, आफै कन्फ्युज।
काम छैन काम छैन, फेरि लकडाउन भइदियो, गोजीमा दाम छैन।
ओइ के भयो, कसरी आयो तेरो यस्तो कानमा पुगा? ला अहिले त धोप्पी खाएर आयो जस्तो छ।
म होटलमा गएको
प्रेम, तँलाई हामीले धेरैचोटि सम्झायो यसरी चोर्ने काम नगर भनेर, तर तैँले चोर्नु छोडिनस् त।
के गर्नु यार, नचोरी मलाई धेरै गाह्रो छ। ल यार, अब म यो एरियामा बस्दिनँ, तिमीहरू बस, मेरो यहाँ साह्रै बेइज्जत भयो।
प्रेम, तँ हामीलाई छोडेर जान लागेको?
माग्दा पनि नदिने, काम पनि नपाउने, मेरो जीवनमा कस्तो विपत्ति आइलाग्यो। हे भगवान, मैले यस्तो दुःख देख्नु थियो भने म बरु आमाको कोखमा किन गर्भपतन भइन? यति गर्भपतन भइदिएको भए मैले यति दुःख त खेप्नु पर्दैन थियो। केही उपाय लागेन। अब एकचोटि त्यही साहुकोमा जान्छु, रिक्वेस्ट गर्छु, पिटे नि पिटोस्।
फेरि त किन आइस भात चोर? हँ, त किन आइस? फेरि भात चोर्न आइस?
होइन साहुजी, अबदेखि म चोर्ने काम गर्दिनँ, किनकि साथीहरूको भन्दा राम्रो काम पाइसकेँ। भोलिबाट म 1000 कमाउँछु, 1000।
लु राम्रो खबर सुनाइस, आज त भात उधारो माग्न आएको होइनस् नि।
आज मात्रै उधारो दिनुहोस्, भोलिबाट तपाईँको नयाँ पुरानो क्यासको क्यास।
ल ल घिच, तयार बस। फोहोर पनि कति हुन्छ भने कति हुन्छ हे तेरिका। रोड छेउको होटल भएपछि यस्तै हो। यो सालाले आज पनि खाना चोर्यो, पिटम भने मर्ला, यसको पिछा गर्नु पर्यो। खाना कहाँ लाँदो रहेछ हेरौँ।
बुवा उठ्नुहोस्, मैले आज पनि तपाईँको लागि खाना ल्याएर आएको छु।
बाबु, तँ मेरा लागि कति दुःख गर्छस् बाबु। बरु मलाई भगवान्ले उसो घरमा लगे त तँलाई दुःख हुँदैन थियो नि है बाबु।
यस्तो कुरा नगर्नुहोस् बुवा, म भइन्जेल मेरो बुवालाई कसैको आँखा लाग्न दिँदिनँ। आयु काटेर आयु बढाउन मिल्ने भए मेरो आफ्नो आयु काटेर बाबाको आयु बढाउँथे।
तेरो आमासँगै मलाई पनि भगवान्को घरमा लगेको भए तँलाई यति धेरै दुःख हुँदैन थियो होला है।
बस भाइ, आखिर चोर चोरै हो, मान्छेको चोर्नु पनि त बाध्यता हुँदो रहेछ। मैले तिमीहरूको सबै कुरा बुझेँ भाइ, मैले तिमीमाथि गरेको दुर्व्यवहार बेकार रहेछ। मलाई माफ गरिदे भाइ, मलाई माफ गरिदे।
हुन्छ दाई, तपाईँले माफी माग्नु कुनै जरुरत छैन, त्यो मेरो बाध्यता थियो। अब त मेरो वास्तविक कुरा थाहा पाउनुभयो होइन दाई?
भने त मैले तिम्रो सब कुरा बुझिसकेँ। अब अरूको ज्यालादारी गरेर आफ्नो बाबालाई यसरी पुल मुनि सुताएर जिन्दगी बिताउनु पर्दैन। मेरो साथीको एउटा राम्रो कम्पनी छ, म बाबुलाई त्यहीँ काम लगाइदिन्छु अनि आफ्नो जिन्दगी राम्रोसँग बिताउनु। हिँड जाऊ।